हाम्रो अनमोल केसी र प्रदीप खड्का।
अभिनय क्षमताको आधारमा प्रदीप खड्का।
ओके, भनेपछि दाइले त क्रस क्वेसन पनि गर्नुहुन्थ्यो है सोमा। अब ल ठिकै छ। हाम्रो दुईजना नेता बालेन शाह र रवि लामिछाने।
अरे कार्यकुशलता देखेको आधारमा बालेन शाह।
भनेपछि रवि लामिछाने नराम्रो भनेर म सोध्दिनँ। हाम्रो विपिन कार्की र दयाहाङ राई।
अभिनय क्षमताको आधारमा विपिन कार्की।
ए ओके, र यो चाहिँ दाइलाई अलिकति
तर मैले भनेको आधारमा चाहिँ फेरि दयाहाङजी या अनमोलजी चाहिँ उहाँहरू एकदमै अभिनय आउँदैन भने होइन कि, खालि मूल्याङ्कनको आधारमा तपाईँले फलानु र फलानु भन्ने हुनुहुन्छ नि त, दुइटालाई चट्ट मलाई आफू हिरो देखाएपछि पक्कै अभिनय कुरा गर्नुभएको होला। अनि मैले त्यही भनेको, मैले जस्तै विपिनजीको कुरा के छ भनेदेखि चाहिँ उहाँले यति धेरै आफूलाई प्रस्तुति दिनुहुन्छ नि, भर्सटाइल देखाइरहनु भएको छ नि, त्यो आधारमा विपिन कार्की हो।
भर्सटाइल एक्टरको रूपमा। ल यो फोटो चाहिँ दाइलाई अलिकति सोच्नु नै बाध्य बनाउँछ कि जस्तो लाग्छ मलाई। ल हेरौँ, हाम्रो मनिषा कोइराला अनि करिश्मा मानन्धर।
करिश्मा मानन्धर, त्यसमा त सोच्न बाध्य बनाउँदै बनाउँदैन नि करिश्मा मानन्धर।
करिश्मा मानन्धर, ओके, किनकि करिश्मा मानन्धर निकै नजिक हुनुहुन्छ तपाईँ।
अहिले पनि नजिक छु
त्यही नै। अब हाम्रो दुर्गेश थापा र पल शाह।
होइन, अब दुवै भाइहरू हुन्, दुवै त्यसमा त कुनै छैन। अब व्याख्या गर्न पाइएदेखि धेरै म व्याख्या गर्न सक्छु होइन, तर छान्नै पर्दा त अहिले मैले त मेरो क्षेत्रको होइन, अब दुर्गेशजी त अलिक भए पनि अर्को क्षेत्र हो नि त, उहाँको त गीत सङ्गीत हो, हुन त गीत सङ्गीतमा पनि हामी समेट्छौँ, तर प्योर फिल्मी उसमा छान्नु पर्दा त त्यो माथि अहिले पूजा सार्की चलिरहेको परिवेशमा पल शाह
पल शाह फेरि तपाईँको निकै प्यारो भाइ हो नि दुर्गेश थापा त है।
निकै प्यारो।
ल हाम्रो दुईजना गायककार, एउटा सुजन चापागाई, अर्को दुर्गेश थापा।
गायकीको हिसाबमा त सुजन चापागाई, अब पर्फर्मरको हिसाबमा फेरि दुर्गेश थापा।
ए ओके, त्यो पनि हो। दाइले निकै मिलाएर दिनुभयो नि उत्तरहरू। ल हाम्रो पूजा सार्की र फर्की फर्की।
त्यही अभिनयकै कला कौशल त हेर्ने हो है पूजा सार्की। विषयवस्तु पनि मनपर्छ मलाई
ओके, रामबाबु र हाम्रो उपेन्द्र सुब्बा।
उपेन्द्र सुब्बा।
ओके ओके, ए
होइन, उपेन्द्र सुब्बा छानेको चाहिँ फेरि के छ भने नेपाली चलचित्रको इतिहासमा जारी यस्तो चलचित्र भइदियो, त्यो जस्तै कबड्डी ब्रान्डबाट फेमबाट आउनुभएको नि त उहाँहरू, अनि कबड्डी राखेपछि त्यसै चल्छ या छक्का पन्जा राखेपछि त्यसै चल्छ भन्ने एक प्रकारको छ नि त होइन, भाष्य बनिरहेछ।
नामले नै।
तर जारी होइन, एक त उपेन्द्र सुब्बाजीको पहिलो चलचित्र, अनि तीमाथि अब कबड्डीको उसबाट अलिकति हटेर त्यो तैपनि ब्लकबस्टर बनाइदिनु भयो, त्यस अर्थमा हो। नभए मसँग अति नजिक त फेरि रामबाबुजी हुनुहुन्छ।
ओके, हाम्रो रवि लामिछाने र गगन थापा।
यसमा त रवि लामिछाने,
रवि लामिछाने। अब अर्को आयो कैलाश सिरोहिया र हाम्रो विनोद चौधरी।
विनोद चौधरी। अब विनोदजीसँग त मेरो एकचोटि भेट भएको होला होइन, एकचोटि या दुईचोटि भेट भएको छ। तर कैलाश सिरोहिया त हाम्रो धेरै वर्षसम्म चेयरम्यान बस्नुभयो, अहिले पनि उहाँको छोरा सिइओ हुनुहुन्छ होइन। त्यस कारणले म जुन संस्थामा 15 वर्ष काम गरेँ, अब उहाँको नागरिकता, दोहोरो नागरिकता, फलानु नागरिकतासँग मलाई मतलब भएन, काम गरेको आधारमा कैलाश सिरोहिया।
ओके, ल अब आयो हाम्रो दिपाश्री निरौला र पूजा शर्मा।
दिपा त मेरो बहिनी हो, अर्कोलाई बहिनी बनाऊँ न पूजा शर्मा।
ए हो, ए ठिक छ ल। ए दिपाश्री चाहिँ मेरो बहिनी हो, अर्कोलाई बहिनी बनाऊ पूजा शर्मा होइन। कति मिठो उत्तर दिनुभयो ल। ल ठिक छ। ल अब अर्को रह्यो हाम्रो, तपाईँलाई झट्ट के याद आउँछ त्यो भन्नुपर्ने है। यसको चाहिँ ऊ व्याख्या पनि गर्नु पाइयो होइन। अर्काको बुद्धिले राजा भएको को छ यस्तो
होइन, यो मतलब चलचित्र क्षेत्र या राजनीति,
चलचित्र क्षेत्रमा? चलचित्र क्षेत्रमा झट्ट कसको? ल अब राजनीतिमा पनि पाइयो। ल
अर्काको बुद्धिले राजा भएको दीपक राजगिरीजी हो कि, किनकि माग्ने बुढालाई उहाँले जहिले पनि ब्ल्याङ्क चेक भन्नुहुन्छ क्या उहाँ होइन।
राजा भएको। ए हजुर।
त्यस कारणले गर्दाखेरि तर जबकि सृजनामा उहाँको पनि धेरै ऊ छ, किनभने उहाँ धेरै लेखनमा एकदमै राम्रो मानिनुहुन्छ, सृजना त उहाँकै होला या टिमवर्कको होला, तर उहाँले एक दिन मेरै घरमा ब्ल्याङ्क चेक भन्नुहुन्थ्यो उहाँ माग्ने बुढालाई, त्यस कारणले गर्दाखेरि माग्ने बुढाको ब्ल्याङ्क चेक चाहिँ उहाँले भजाएर आयो कि।
ओके, बाँदरको हातमा नरिवल।
त्यो चाहिँ हामीले चलचित्र विकास बोर्डलाई भन्ने गरेका छौँ होइन, बोर्ड र अध्यक्ष जो आउँछ जस्तो अहिले भुवनजी हुनुहुन्छ भने भुवनजी, या त्यो पछाडि को आउँछ उहाँ, योभन्दा अगाडि जो जो आए होइन।
ए नरिवल चलचित्र विकास बोर्डलाई। हाम्रो ऊ भनेको चाहिँ ऊ पर्नुभयो भनेपछि त्यसरी बुझौँ होइन। ल, अर्थ न व्यर्थ गोविन्द गाई।
अर्थ न वर्ष गोविन्द गाई चलचित्रलाई जस्तै हामी कुनै कुनै फिल्म हेर्दाखेरि के फिल्म बनाएको अर्थ न वर्ष भन्छौँ होइन, त्यस्ता धेरै फिल्म नामहरू छन्। अब व्यक्तिको कुरामा जाने हो भनेदेखि चाहिँ हाम्रो हरेक कुरामा चाहिँ अब उहाँहरूको प्रोफेसन एउटा छ, तर अरू कसैको बारेमा चाहिँ वक्तव्य दिइरहनु भएको हुन्छ क्या। अनि त्यो पनि धेरै नामहरू छन्, अनि ती नामहरूलाई म सम्झिन चाहन्छु, जसलाई भन्न खोजेको उहाँले बुझ्नुभयो होला,
हाम्रो अडियन्सले त बुझ्नु भएन नि त अनि।
बुझ्नुहुन्छ। किनभने अहिले धेरै समीक्षक निस्किनु भएको छ क्या। जस्तै अहिले मैले हुन त मैले पनि आफ्नो थालेको छु राजनीतिक, अलिअलि म कहिलेकाहीँ कुराहरू उठाउँछु, तर मेरो विषय त चलचित्र हो नि त।
चलचित्र।
चलचित्रदेखि बाहिर गएर यति धेरै समीक्षकहरू निस्किनु भएको छ अहिले, आफू उहाँहरूको प्रोफेसन एउटा हुन्छ, अनि अभिव्यक्ति चाहिँ अर्कोको बारेमा दिइरहनु भएको हुन्छ क्या। अनि त्यसमा धेरै हुनुहुन्छ, धेरैले बुझिसक्नुभयो, यसले मलाई सबैले आफ्नो आफ्नो नाम म भन्नुहुन्छ उहाँले,
भनेपछि नाम नलिने।
धेरै हुनुहुन्छ, एकजनाको नाम लिएर के हो गर्नु यसमा।
ए त ठिकै छ ल। भडुवा जता गए नि बिगार्ने मात्र।
बिगार्ने नियतवश बिगार्ने त बहुत कम हुनुहुन्छ अब, तर स्वतः उसमा परिबन्धमा परेर बिग्रिने धेरै छन् होइन। त्यस कारणले यो मधेसवादी दल पनि त्यस्तै काम गरिरहेछन्, जता गए पनि बिगार्ने टाइपको त्यही हो कि।
ए हो, ओके। एकदमै मेहनत गरेर पनि सफलता प्राप्त गर्न नसकेको, उँभो लाग्न नसकेको ए एउटा नाम मात्रै।
कस्तोसम्मको मेहनत फेरि अब सङ्घर्षै नगरी त केही पनि हुँदैन।
अब फिल्मी क्षेत्रमा होइन।